नमस्कार सम्पूर्णमा, सबैले हेर्नु होला। यो भिडियोलाई हामीले भाइरल पनि गर्नु पऱ्यो। अब नेपाली जनता भएपछि विदेशमा आफ्नो आफ्नो ठाउँमा बसेर, जस्तै इन्डियाले एउटा हाम्रो नेपाललाई अनि नेपालीलाई इन्सल्ट गर्ने अनि के त्यो एउटा तल्लो स्तरको सोच राख्ने प्रवृत्ति रहेछ अहिलेसम्म, त्यो न्युजमा नै सुनियो है। तर हामीहरू इन्डियालाई यसरी सोच्दैनौँ, सोच्दैनौँ पनि। हामी अब म आफै स्वयं पनि इन्डियामा जागिर गरेको छु। जागिर गरेर त्यहाँ मिहिनेत गरेर आफ्नो मेहनत बेचेर अनि पैसा लिएको छु। त्यो चिजलाई यिनीहरूले के सोच्दो रहेछन्, खान नपाएर आएका नेपाली भन्दो रहेछन् क्या यिनीहरूले। अब त्यस्तो प्रवृत्ति अब विश्वभरि अब विदेशमा जाने, कमाउने, यो मान्छे यताको मान्छे उता जाने, उताको मान्छे यता आउने, यो संसारमा वर्ल्ड वाइड छ। तर त्यहाँ कस्तो छ भने कन्सेप्ट अन्य ठाउँबाट आएको मान्छेहरू उहाँ खान नपाएर एकदम गरिब भएर पुवर कन्ट्री भन्ने खालको सोच त्यहाँको ठुला मिडियाहरूले बोल्ने, अनि त्यो युट्युबरहरूले पनि धेरै अहिले त्यस्ता चिजहरू निकालेर भन्ने गरेका छन्। अब नेपाल जस्ता छोटा सा कन्ट्री हमें आँख दिखाता है भन्ने, अनि के त्यो यो इतना सा छोटा भन्ने, छोटा छ यो विश्वमा यति यति धेरै के अरे देशहरू छन्, हाम्रो नेपालभन्दा पनि छोटा छन्, तर कोही देशले कसैलाई छोटा, सानो, बडा भन्ने, ठुलो भन्ने कसैले सोच्दैन, बराबर लेभल सोच्छ। जस्तै यस्ता चिजहरूमा हामीले यो चिजलाई प्रतिवाद आफ्नो आफ्नो ठाउँबाट गरे पनि तिनीहरूलाई एउटा सन्देश जान्छ, जागरुक हुन्छन् त्यहाँको। अब त्यो तल्लो मिडल स्तर, इन्डियन मिडल स्तर पब्लिकलाई थाहै छैन यो के हो, अब यो इस्यु के हो भन्ने। त्यो ठुलो स्तरको मान्छेहरूले त्यहाँ के रहेछ भने भड्काउने अनि त्यो एउटा के नकारात्मक सन्देश दिने नेपालको बारेमा, नेपाली चाइनातिर ढल्के, अब नेपालीहरूले हामीलाई विरोध गर्न थाले, सदियौँ पहिलेबाट रहेको रोटी बेटीका सम्बन्ध भन्ने होइन। तर विशेष अब त्यो कालापानी अनि लिपुलेखको मुद्दाहरूलाई त्यो के त्यो जो छ मुद्दा अहिले सीमा विवाद आइरहेछ, त्यसमा जाँदै नजाने न्युजमा त्यो विज्ञहरू ल्याएर त्यहाँ न्युज भन्छन् है, बोल्छन् तिनीहरू। तर बोल्दाखेरि तिनीहरू त्यो वहीँ राजनीतिकरण हुआ है, नेपाल में भड़काया गया है, लोग को राजनीतिकरण करके राष्ट्रवाद का नारा फूकते हैं ऐसे भन्छ। अब राष्ट्रवादको कुरा उठाएर देशलाई आफ्नो के अरे जनताहरूलाई आफ्नो पक्षमा ल्याउने त्यस्तो चिज त आइरहेको छ, यो सदियौँ पुरानो हो भन्ने न्युज। अनि त्यस्ता चिज गरी गरी नेपालको सीमाहरू सार्दै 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 अब तराईतिर सारेको सारेको छ, दिनदिनै सुनिन्छ, न्युज सुनिन्छ, हामीले पनि विदेश बस्ने हेर्छौँ। अनि यो कालापानीको अहिलेको न्युज जस्तै लिम्पियाधुरा यो एउटा म्याप जारी भएपछि त्यो कि न्युज पनि सुन्दाखेरि अलिकति पारे तात्रा हुने यार, विदेशमा भएर हामीहरूले अब आफ्नो नेपालको बारेमा केही भन्दाखेरि अलिकति रिस उठ्दै रहेछ। तर पनि त्यो भनाइमा के अब हामीहरू इन्डियासित नफरत पनि छैन, दुखै पनि छैन, तर के हो भने त्यो सोचाइ फरक के हो नेपालले मागेको। नेपाल जस्तो कन्ट्रीले एउटा इन्डियाको भूभाग भए त्यत्रो त्यो जग्गा देखाउन सक्ने क्षमता हुन्छ नेपालसँग, त्यो आफ्नो जग्गा भएर उसले म्यापमा राखेको हो। तर पहिल्यैबाट वार्ता वार्ता भन्दाखेरि पनि वार्ता नगरेको रहेछ, यो बुझियो। बल्ल हामी सबैले बुझ्नुपर्ने विषय पनि यो छ, सर्वसाधारणले पनि बुझियो भने ताकि सबैमा यो हाम्रो ठाउँ हो, हाम्रो चिज यो नेपालको भूमि हो भनेर भनियो भने त्यो चिजलाई उनीहरूले नि नेपालीहरू एक छन् भन्ने खालको सन्देश जान्छ तिनीहरूलाई पनि। तिनीहरूले एउटा अहिले के हो भने भड्काउने मात्रै, अब त्यो के गोस्वामी भन्ने अब त्यो इन्टरभ्यूमा बोल्दाखेरि कस्तो बाका रहेछ क्या, त्यो बाका भन्ने हाम्रो नेपालीमा नभए जापानीमा पागल भन्छन् है, त्यो एउटा मात्रै के उहीँ के अरे अङ्ग्रेज चले गए औलाद छोड गए भन्छन्, त्यहाँ एउटा औलाद त्यहाँ छोडेको रहेछ, त्यो औलादले त्यसरी सोधेको थियो कि त्यो न्युजमा हेर्न पाइन्छ। त्यहाँ इन्डियन न्युजहरूमा पनि त्यसको त विरोध हुन्छ, त्यसलाई अलिकति त्यो बोल्ने शैली नै रहनेछ। अस्ति मृगेन्द्र रिजालको न्युज पनि हेरियो, उहाँले राम्रो सन्देश एउटा जुझारु उहाँलाई सही भन्नुभयो, मलाई म्यासेज भनेको छ कि के हो, मलाई यो सीमाको बारेमा सोधेको छ भन्दाखेरि बल्ल त्यो अलिकति खुम्चिएको हो।
अनि त्यो पोलाइट छैन तँसँग भन्ने कुरो नि बुझ्यो। त्यसरी बोल्न सक्नु पऱ्यो प्रत्येक नेपालीहरू। अब यहाँ त कस्तो हो नि, अब फेरि नेपालतिर के छ भने अब जनता आफ्नो पक्षमा ल्याउनलाई अब बोलिरहेछन् नेताहरू भन्ने खालको त्यस्तो सन्देश पनि दिने खालको एउटा ग्रुप पनि रहेछ यहाँ। यस्तो बेलामा पार्टी नभनेर हामी सब नेपाली एउटा हो, एक हौँ, हाम्रो आमालाई दुख्दाखेरि सबैलाई दुख्छ भन्ने खालको सन्देश दिन सकियो भने बल्ल पो मजा। हामी नेपाली भनेको हामी विदेशमा बस्छौँ तर पार्टीसित सम्बन्ध होइन कि देशको बारेमा, देशलाई अप्ठ्यारो परेर सबैले एक काँध थाप्नुपर्छ। हो, त्यस्तो चिजमा बोलियो भने त अरूले हामीलाई दबाउन सक्दैन। हाम्रो जग्गा माग्ने नेपाल जस्तो कन्ट्रीले हामीलाई आँखा देखायो भन्छ, हाम्रो हुन नि हो। तर त्यो पहिलोबाट के रहेछ भने नेताहरूले आफ्नो सिट बचाउनको लागि त्यहाँ जाने, यसो घोप्टी पर्ने, हजुर भन्ने, माफ गर्नुहोस् भन्ने, अनि मन्त्री हुने उहीँ जाने, शपथ लिएर गएर भ्रमण गर्ने। पहिलो भ्रमण त नेपालमा हामीले सुनियो, देखियो पनि। विदेशमा आएर अहिले त युट्युबहरू, नेटहरू अनि न्युजहरू हेर्ने चलन छ है। यसरी एउटा जनता पनि सचेत भएको छन्, हामी जनता पनि सचेत भएको छौँ। अहिले वर्ल्ड वाइज छरिएर बसेका जनताहरू अब आफ्नो न्युजहरू सेयर गर्ने, बोल्ने, नेपालतिर भएकाले नि, अब गाउँ पहाडतिर भएकाले नि यो चिजहरूलाई एकदम छिटो छरितो व्यापक भएर एउटा चर्चामा आउँछ। चर्चामा आउँदाखेरि मान्छेले विरोध हुन्छ, बल्ल पो यो बल्ल यो एउटा क्रान्ति नै भएको छ क्या। यसरी यो क्रान्ति हुँदाखेरि नि नेताहरू पनि बाध्य भएर अहिले इन्डियाको शरण पर्न सकेका छैनन्। मेन कुरो त्यो हो। अब इन्डियाले अहिले अब माओवादीका नारी छामेको छ, एमालेको नारी छामेकै छ, काङ्ग्रेसको नारी छामेकै छ, अब गएर मधेसीको नारी छामेर अस्ति बाबुरामजीले त अब दिनुभएको लेक्चरै दिनुभयो, सुन्नुभयो। यस्ता चिजहरू अब उहाँ यस्ता चिजहरू के हुन्छ भने कोनालाई कसरी भड्काएर हाम्रो विरोधमा नबोलोस् भन्ने खालको इन्डियाको सोच छ। अब न्युज भन्छ के वो दो भाइको लडाइँ के तीसराको फाइदा होता है, ये काम चाइना कर रहा है भन्छ इन्डियाले त्यो न्युजमा। अनि दो भाइ लडाइँ, दो भाइ लड्नेसित मतलब भएन, त्यो बोर्डरको सम्बन्ध छ। बोर्डरको सम्बन्धमा हाम्रो भूभाग यो यहाँसम्म हो, उहाँ यो काली यता बगेको छ, मेन काली यो भनेर त्यो व्याख्या गर्न छाडेर चाइनाले भड्काएको छ, व्याख्या नगरिकन चाइनाले भड्कायो अनि राजनीतिकरण गरे, जनतालाई भड्काएछन् दुई चारजना मान्छेले भनेर त्यहाँका नेता त्यो विद्वानहरू पनि बोल्छन्, विज्ञहरू पनि। तर दुई चारजनाले नेपालको जग्गा हो, केही समयको लागि मागेको हो र त्यहाँ बसेको आर्मी हो, अहिले त्यसले छोड्न चाहन्न, त्यही नदी सारेर काली नदी भनेर यतातिर अब लिम्पियाधुरातिर लग्यो, ए लिम्पियाधुरा नभएर के लिपुलेखतिर सारेको सारै अहिले अब ब्यास गाउँपालिकातिर पनि लैसक्यो, लगेर बाटो खनेर अहिले बल्ल हामीले थाहा पाउँछौँ। त्यो पनि उनले भन्न पाए, किनभने यत्रो समयसम्म बाटो खन्दा हाम्रो थाहा नभएको होइन रहेछ, थाहा पनि रहेछ, एग्रिमेन्ट पनि भएको रहेछन् तिनी कुराहरू। तर उसले अटेरी गरेको उहीँ के अरे सीमाराज भयो कि यो त सीमाराज भयो। अब त्यहाँ नेपालीलाई जानै नदिने, नेपालीले जान नदिएपछि त्यहाँ एकतर्फी अनि आफ्नै भयो भने त्यो चिज। अनि अब यो यसलाई उसले अनि दो भाइको लडाइँ तीसरा मजा लेता है, चाइना मजा लिएर आयो भनेर भन्छ। अनि त्यस्तै हामीले पनि एउटा इन्डियन फिल्महरू हेर्छौँ, डायलग सुन्छौँ, नेपालीमा पनि डायलग छ। यहाँ औँली पकड्ने दिया तो हात ले लिया, यही भी डायलग है। यो चिज उनीहरूले यो चिज सोच्दैन, आफूलाई त आफू माथि हो, हामी त कहीँ न्युज भन्ने मान्छे जस्तो अब संसारको मान्छे जति ठुलो भयो भने 5 इन्च के अरे 5 फुट 10 फुट 7 फुट 8 फुटै अर्को होला, मान्छे त एउटै हो, नाक मुख कान साथ हात सबै एउटै हो। केही आफूलाई कोही ठुलै संसारै हाँक्ने त बडा मान्छे सोध्दो रहेछन् के हो, नेपाल यत्रै भन्छ, नेपाली यत्रै भुसुना सम्झिने। अब त्यो न्युज भन्नेमा कौन सा त बादशाह जस्तो कोही टिभीमा आएर बोल्ने मान्छे त होस्, कोही के कोठ्यानहरू पनि मान्छे छ क्या हो। तर यिनीहरूलाई सबक सिकाउनु पर्छ है, हामी टाढा बसेर भयो भने। अब नेपाली आर्मी छ, इन्डियामा नेपाली गोर्खा रेजिमेन्ट छ। गोर्खा रेजिमेन्ट मेरो बुवालेसम्म गोर्खा रेजिमेन्टमा काम गर्नुभएको हो। मैले गएर इन्डियामा नोकरी गर्ने कति साथीहरू छ मेरो, अझै मसँग कन्ट्याक्ट हुन्छ, अझै कुरा गर्छु उहाँहरूसँग, मैले रिलेसन छ हाम्रो। तर यो कि बोर्डरको एउटा चिजमा त्यो रिलेसन छ र उनीसँग म झगडा गर्ने होइन, उनको हाम्रो रिलेसन अलग छ। तर ऊ जो बोर्डरको सम्बन्धमा कुरा छ, त्यो आफ्नो ठाउँको विषयवस्तु जो 1950का सन्धिहरू छन्, त्यो सन्धिमा भएको चिजहरू नेपालले उठाएको छ। अब त्यस मुद्दामा नआएर हामीहरूले हामीलाई आँखा देखाउने यस्तो भयो, अनि त्यो के हामीसँग यति मिलिट्री पावर छ, नेपालसँग कति छ? नेपालसँग तिमीहरूको जनसङ्ख्याको आधारमा त हाम्रो धेरै छ, धेरै छ। तिम्रो जनसङ्ख्या त 15 लाख, के अरे 15 लाख नभए हाम्रो त लगभग समथिङ 97,000 जनसङ्ख्या आर्मी छ भने तिम्रो गुणन गर्ने हो भने हाम्रो 45 लाख धेरै छ क्या तिम्रो उस अनुसार आर्मी। तर त्यो आर्मीसित मुकाबला गरेको होइन, हाम्रो जग्गालाई मागेको, नेपालीले मागेको छ। त अहिले विरोध हुने स्वाभाविकै हो, किनभने नेता मात्र नभएर पब्लिक, नेपाली पब्लिकले विरोध गरेर त्यो मागेको छ। आफ्नो जग्गालाई कसैले छोड्दैन। एक बित्ता उहीँ कश्मीर के भन्छ, उहीँ कश्मीरमा चिर देंगे खिर देंगे भन्ने यो चिज हो डाइलग हो। नेपालीले पनि चिरिदिन्छ फेरि, आफ्नो ठाउँलाई जसले पनि माया गर्छ। यो चिजलाई यसरी व्याख्या गर्ने, यिनीहरूको व्याख्या गर्ने तरिकाहरूलाई देखेर एउटा नेपालीहरूले पनि यसमा एउटा जागरुक भएर सेयर गर्ने, केही चिजहरू बोलिदिने, अनि नेताहरूलाई पनि अहिले कसरी यो पब्लिकलेसम्म यस्तो बोलेर भिडियो बनाउने, हाल्ने, क्लिपहरू हाल्ने गरिरहेछन्। नेताहरूले पनि सोचोस् कि अँ यार, हामीले दुई नम्बरी गर्नुहुन्न सरकारलाई, के अरे हाम्रो देशलाई, ताकि भोलि आएर मैले यो सिटमा जानलाई जनताको मनोबल जित्नुपर्छ, ताकि देशको लागि बोल्नुपर्छ भन्ने एउटा सन्देश जाओस्। तिनीलाई पनि त्यो जाओस् कि भोलि आएर मेरो सिट बचाउनको लागि इन्डियाले यतिकै त पैसा दियो भने मैले त्यसको लागि विरोध नगर्ने, थुप्रो बस्ने, 2-4 साल न त्यो कालोपानी मुद्दा परै राख्छ भन्ने भन्दा भन्दै अहिले यत्रो यत्रो साल, लगभग 60 साल समथिङ भएछ। त्यो सर्ने कारणै त्यही हो कि उहाँ जाने, अब शपथ खाएपछि इन्डिया गभर्मेन्टलाई बोलाउँछ, कालापानी मुद्दाहरू यताउति नबोल्नुहोस् भन्ने, अनि त्यहाँ यतिको पकेट मनी दिन्छ, आउने फुरुक्क फुरुक्क पर्ने आउने, अनि फेरि अर्को साल अर्को आउँछ, अर्को आउँछ, त्यो धन्दा भएको थियो। त्यही नै हो। अनि अब किन बोलेन भनेर इन्डियाले पनि भनिरहेको छ, बाटो खन्दा किन देखेन? माओवादीले 15 वर्षसम्म, अब 8-10 वर्ष त्यो थिलो थिलो पारेको देशमा त्यहाँ कोही सरकार उहीँ टिकाउन सक्ने मात्रै धन्दा भयो, त्यहाँ कोही बोल्ने कुरै भएन, बोर्डरमा बोल्ने कुरै, देशमा त्यस्तो बिग्री थियो त्यो के अरे एउटा मान्छेलाई बाँच्ने त्रास, कसरी बाँच्ने भन्ने त्यस्ता समस्याहरू भएकाले अहिले त समाधानमा छ। दुई तिहाईको सरकार प्लस विपक्ष पक्ष, विदेशी, विदेशबाट प्रवासी नेपालीले सबले सपोर्ट गरेको टाइमलाई यसलाई एउटा त्यो कि इस्यु बनाएर दुई चार दिन अनि त्यो टिभीमा आउने, हल्ला हुने, अनि भाइरल हुने, त्यसपछि सेलाउने, त्यस्तो खालको भयो भने देशलाई त्यो भोलि आउने पिँढीहरूले पनि त्यसलाई एउटा के भन्छ, धिक्कार छ क्या। त्यो आउने, एकछिन हल्ला हुने, अनि नाच्छ जान्छ, गाउँछ बजाउँछ जान्छ भन्ने खालको त्यस्तो सन्देश नजाओस्। सबै समग्र विदेशीहरूले पनि हेर्ने, केही न्युजहरू यो इन्डियनहरूले त्यो प्रत्येक मान्छेले त्यहाँ हालेर नेपालको विरोध गर्छ। नेपाली हो हमारे में आता है, ऊ उहाँ नेपाली उहाँ गएर मिहिनेत गरेर आफ्नो के अरे श्रम बेचेर उसलाई फाइदा दिएर आफ्नो पकेट मनी ल्याएर यहाँ नेपालमा आउँछ। इन्डियनहरू पनि त्यस्तै गरेर आउँछ यहाँ। यहाँ आएर जागिर गर्छ, कोही कबाडी उठाउँछ, कसैले के अरे तपाईँको इँटा फ्याक्ट्रीमा काम गरेको छ, कोही राम्रो के अरे तपाईँ बिजनेस गरेका छन्। अनि नेपाली पनि छन् उहाँ, बिजनेस गरेका छन्, राम्रो पोस्टमा आर्मी छन्, अब अफिस छन्, अफिसर छन्, व्यापारी छन्। अहिले नेपाली कमजोर छैन, विदेशमा पनि छन्, विदेशमा जागिर गर्छन् मात्रै होइन, विदेशमा बिजनेस पनि गर्छन् नेपालीहरू। अब यो नै कि नेपाली सानो छ, सानो दिमाग छ, सानै हो नि, सानो देशको मान्छे सानै हुन्छ भन्ने हुँदैन, सानो देशमा नि ठुलो दिमाग भएको हुन्छ। अब यसरी सोच्ने, एउटा सोच्ने, एउटा उनको दिमागलाई कि इन्डियन दिमागलाई चेन्ज गर्ने खालको त्यो चिज सन्देशहरू नेपालीले पनि दिनुपर्छ, ताकि आवेशमा आएर दिने होइन, राम्रोसँग नरम भएर, ताकि हिजोको त्यो पिरियडहरूलाई, त्यो आवेश आउने पिरियडलाई भुल्ने, नरम भएर सन्धि सन्धि भनेको छ, सन्धि पनि होइन, यो सन्धि होइन, हाम्रो जग्गा हो त माग्ने हो क्या, ठ्याक्क के हो सन्धि माग्ने, जतिखेर पनि सन्धि सन्धि, अनि एउटा कुरा गरेर जाने, कुरा गरेर जाने, त्यो कुरा गर्ने टेढा भने त्यसलाई गएर अब दिने कि नदिने, यी चिजहरू हुन पर्यो। यस्तो भयो भने बल्ल एउटा जनतालाई पनि विश्वास हुन्छ कि हाम्रो देशमा आफ्नो देशको लागि सरकारले गर्छ अनि जनताले सपोर्ट गर्छ, हामीहरू नेपाली हौँ भनेर विदेशमा नि एउटा गर्व गर्ने ठाउँ पाइयोस्। तर त्यो इन्डियाको साथीहरू यहीँ हामी जागिर गर्छौँ, सँगै गर्छौँ, भेट हुन्छ, बस्छौँ, खान्छौँ। हाम्रो आफ्नो अलग रिस्ता छ, नाता छ, हेलुवाई छ, यहाँ केही अप्ठ्यारो छैन। तर त्यो न्युज भन्नेहरूले के गर्छ भने यहीँ हामी विदेशमा हुने, अब भेट हुने साथीहरूलाई त्यो एउटा नकारात्मक सन्देश दिने के, ताकि नेपाली यहाँको राम्रो मान्छे होइन भन्ने खालको, अनि इन्डियन भेट भयो, ए इन्डियन मान्छे हो भन्ने खालको त्यस्तो सन्देश दिने खालको एउटा के त्यो क्रेजीपन बनाइदिने त्यो न्युजहरू दिएछ कि इन्डियाबाट। नेपालीले पनि त्यसो नगरौँ, त्यसरी नदिउँ।
संयम भएर हाम्रो जग्गालाई सकभर छिटो सरितो सरकारले माग गरेर त्यो कि एकछिन माग्ने। अनि आज त अब केपी ओलीजीले यता पल्तिरसम्म लैदिनु भयो, चुच्चो पारेर अब देखाइदिनु भयो, उहाँ एउटा अब देशभक्तै हुनुभयो भनेर नभएर त्यो हाम्रो जग्गा हो, यसलाई मागिने लिने नै हो। हो, त्यसरी जानु पऱ्यो। सरकार जस्तै काङ्ग्रेस हो, अहिले काङ्ग्रेसहरू पनि एकदम सपोर्टमा छ, अब मधेसी छ, सबै चिजहरूले सपोर्ट गरिरहेको छ। अब प्रवासी यहाँ पार्टीले भन्दा नेपालको जनताले विदेशबाट पनि सपोर्ट गरिरहेको छ। यस्तो चिजलाई अवहेलना नहोस्, ताकि यो चिज जागिरहोस् र छिटै यो कोरोना सिद्धिएपछि, कोरोना बिमारी विश्वबाट कम भएपछि त्यो वार्ता हुन जरुरी छ। ताकि उनीहरूको अहिले के भयो भने त्यो नेपाली लोग बौखला गया भन्छ, तर बौखला गयो ऊ हो, ऊ पगला गया, ऊ उनी पगला गएका छन् कि त्यो समस्याहरू। ए नेपाली त बोल्न थाले, त्यो जग्गा त माग्न थाले, अब के गर्ने, यत्रो हाम्रो लगानी गरियो, यसो बाटो खनिदियो, चाइनासँग बिजनेस गराइयो, बनाउने भनेर बाटो खने आयो, अहिले विरोध भयो, त्यो दुई चार दिन कराउँछन् छोड्छन् भन्ने खालको तिनको छ। अब यो यस्तो यिनको न्युज सुन्दा यस्तो कोरोनाको बेलामा नेपालले के अरे सीमा के अरे त्यो यति लामो सीमा म्याप देखाउने, आफ्नो हाम्रो जग्गालाई हडपेर नेपालले हडपेको, नेपालले हडप्ने खोपी पनि छैन भनेर, तर आफ्नो जो चिज छ नि त्यो चिज स्पष्ट देखायो अहिले। ताकि अहिले जनता बोलेको भएर नेताहरू बाध्य भएर त्यो नक्सा देखाउनु परेको हो। सरकारले देखाउनु पनि छैन त्यहाँ। सरकार भनेको त नेपाली त हो, उहीँ हामीले पठाएको मान्छे त हो नि त नि। सरकार त जनता हो। जनताले सडकबाट आन्दोलन गरेर नेताहरूलाई आपत परेर त्यो बुझेर पनि बुझ बुझाइकन बसेका नेता रहेछन् त्यहाँ। अब नेताहरूलाई बल्ल आपत परेर ताकि अब काङ्ग्रेस कम्युनिस्ट जो पनि हो सत्तामा जाने हो भने जनताको सपोर्ट गर्न जरुरी छ, जनताको कुरा बुझ्न जरुरी छ भन्ने कुराहरू बुझ्यो बुझ्यो सरकारले र सब विपक्षी पक्षी सबैले यो चिजलाई ध्यान दिएर एकदम एउटाको एकता भएको छ अहिले। यस्तो अवस्थामा इन्डियालाई अलिकति कस्तो भयो भने त्यो हतोत्साही भएको छ क्या। हतोत्साही भएर न्युजमा अनि कसैलाई अब कतिखेर सोद्धाखेरि के भन्ने, अब कोरोनाको माने बोर्डरको समस्या छ, कोरोनालाई कोरोनाको बिमारी भन्नुभयो तपाईँको प्रधानमन्त्रीले भनेर चिच्याएको चिच्याइ छ त्यो न्युजवाला। अरे विषय हुन्न, त्यो के हो विशेष मुद्दा त्यसमा आउनु पऱ्यो भनेर पो बोल्ने हो कि कोरोनाले भन्यो, अब कोरोना को त केपी ओलीले भन्यो भन्ने। अब यहाँ त्यो त्यो त्यसो भए त्यो के के त्यो हाम्रो इन्डियन छ नि मार त्यो जोगी जोगी भन्नुपर्छ बुढालाई, जोगी हो त्यो बिहा सिहा नगरेको ब्रह्मचारी हो, त्यो घन्टी ल्याएर त उता पनि जान सक्छ, हरिद्वार त जान सक्छ दुई चार दिनपछि, तर त्यो जनता भड्काउने। हिजो नेपाल आएर उहाँ नेपाल इन्डिया गयो भने गौतम बुद्ध, अमेरिकातिर कता गयो भने गौतम बुद्ध उहाँ हाम्रो इन्डियाको भन्छ, यहाँ अनि नेपाल नेपाली भाइ हम नेपाल हमारा भाइ भन्छ। के भने दोहोरो हुन्छ कि नेताहरू जहाँ गए पनि दोहोरा हुन्, तर यो दोहोरो चिज नेपालमा नहोस्। यहाँ घर यहाँ बाहिर आएपछि एक थोक भन्ने, भित्र गएर एक थोक भन्ने नहोस्। अहिले सरकार र जनता र विदेशमा प्रवासी हामी जस्ता नेपाली सबले सपोर्ट गरेको टाइम छ। यस्तो टाइममा इन्डियासँग जुझेर त्यो ठाउँलाई आफ्नो फिर्ता गर्नुपर्छ। फिर्ता गरियो भने बल्ल नेपालले नेपालीले सबले सरकारको विश्वास गर्छ, ताकि हाम्रो सरकार छ, हामीहरू एउटा हामी पनि नेपाली हो, हाम्रो पनि वर्ल्डमा इज्जत छ। अब भन्दा हामी गौतम बुद्ध देश, गौतम बुद्धका देशका मान्छे भन्छौँ, अनि सगरमाथाका भन्छौँ। सगरमाथा हामीले बनाएको होइन, हाम्रो प्राकृतिक then हो त्यो। त्यो चिजले हामीलाई चिनिन्छ, त्यो हामीले लगेर ठडाएको पनि होइन, त्यो प्राकृतिक then हो हाम्रो। त्यो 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 हामीसँग छ, उपलब्ध छ, हामीलाई गौरव छ। त्यो चिज हाम्रो, त्यो चिजले हामी सम्मानित छौँ विश्वमा। जस्तै गौतम बुद्ध शान्तिका दूत विश्वभरि, यहीँ जापानमा गौतम बुद्ध मानिन्छ, कोरिया मानिन्छ, श्रीलङ्का मानिन्छ, थाईमा मानिन्छ, बर्मा मानिन्छ। यो के भने गौतम बुद्ध नेपालमा जन्मेका हुन्, सदियौँ साल पुरानो जन्मेका हुन्। अब त्यही चिजलाई अहिले त्यसबाट नि जन्मस्थानको गौतम बुद्ध जन्मेको ठाउँको मान्छे हामी नेपाली भन्छौँ, हामी हिन्दू राष्ट्र नेपाली भन्छौँ हामी। अब यो चिजहरूलाई एउटा परिचय पाउने माध्यमहरू छन् हाम्रा। यो इतिहास जो छ त्यो चिजलाई पनि सरकारले राम्रोसँग कुटनीतिक पहल गरेर छिटै हल गरोस्, ताकि हाम्रो पनि सर उच्च ठाडो उच्च होस्। विदेशसँग हामीले विदेशमा कसैलाई औँला देखाउन नै आएको होइन, तर यो न्युज हेर्दाखेरि त्यो इन्डियन न्युज च्यानल हेर्दाखेरि अलिकति कतिखेर त्यो कि आवेशमा आउने खालको न्युज भन्छ। अब मान्छे नभन त आवेशमा त आइहाल्छ, तर आवेशमा नआइकन पनि सल्भ गरौँ भन्दा यो 60 सालसम्म इन्डियाले दबाएर राखेको छ। त्यो चिजलाई अब सरकारले कसरी जाने जाने, त्यो हतारको निर्णयभन्दा धैर्य गरेर जाँदा राम्रो होला। सरकार पक्ष छिटै निर्णय गरेर जनताहरूको एउटा यो विश्वास जित्ने काम गरोस्। त्यसमा हामीलाई एउटा गौरव हुनेछ, ताकि ओहो, विदेशमा ए हाम्रो नेपालले उठाएको नक्सा, एउटा नक्सा देखाएको, विश्वभरिमा वर्ल्ड वाइजमा देखाएको नक्साको यो रियलिटी विश्वलाई पनि जाओस्। हामीसँग तथ्य प्रमाणहरू धेरै रहेछ, इन्डियासँग नभएकै भएर हल्ला गरे हो उसले। त्यही त्यो तथ्य प्रमाणमा नआएर उनीहरू बौलाएर अन्त अन्तका न्युज अब चाइनाले भड्कायो, अब वो पाकिस्तान जैसा बर्बाद हो जाएगा, हाँ? वो क्या नेपाल अब हमारे से दूर होता चला जा रहा है, यस्ता न्युजहरू आइरहेछन्। तर विदेशमा इन्डिया हुने भाइहरू, हाम्रा नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्यस्तो अन्यथा नलिन, विरोध गरे होइन यो। हामीसँग रोजगारी गर्नेलाई कमाउन आफ्नो क्षमता भए जहाँ पनि छ। आफ्नो कला प्रदर्शन गर्ने, लुट्न हुन्न, चोर्न हुन्न, डकैती गर्न हुन्न। कमाएर खान जाने पाइन्छ, इन्डिया गए पनि पाइन्छ, नेपाल गए पनि पाइन्छ, विदेश गए पनि पाइन्छ। हामी जापान, जर्मन, अमेरिका सबै नेपालीहरू गएका छन्, हर ठाउँमा गएका छन्, मिहिनेत गरेका छन्। कसैले लुटेर मेरो अरबियन कन्ट्रीका मान्छेले मेरो पैसा लुटेर लैस् भनेको छैन, अमेरिकाले भनेको छैन, जापानले भनेको छैन भनेपछि त्यो इन्डियामा त्यस्तो कल्चर छ। त्यो कल्चरलाई तपाईँहरू अलिक संयम भएर रहनुहोस्, होइन। यस्तो पिरियडहरूमा केही चिजहरू तलमाथि, केही चिजहरू नेपालमा त नेपालीहरूले हेप्ने चलन छ, तर त्यो हेप्नेमा हेप्ने नै हुन्न। यसरी हेपिएर पहिलाको जस्तो जमानाको जस्तो हेपिएर बस्नु नै हुँदैन। यसरी जाउँ, समाधान होस् छिटै। मलाई यो न्युज हेरेर अलिकति 2-4 दिनबाट आफ्नो देशको लागि सरकारले गरेको पहल र सडकबाट भएका विरोधहरू र विपक्षीले।